विक्रम सम्वत 2068मा विद्युत प्राधिकरण स्वयंले प्राधिकरणले खरिद गरेका ट्रान्सफर्मरहरूको गुणस्तर नाप्न गठन गरेको समितिले नै ट्रान्सफर्मर गुणस्तरहीन भएको निष्कर्ष निकाल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई घटनामा संलग्न हुन आग्रह गर्दै पत्र काटेको थियो। भ्रष्टाचार गर्दै आएको अभियोगमा छानबिनका लागि 2070 भदौ 4 गते पक्राउ गरिएको थियो। आइतबार पुनः सोही प्रकरणलाई अघि सारेर अख्तियारले पुनः छानबिन गर्न भन्दै पूर्व मुख्य सचिवदेखि बहालवाला प्राधिकरणका सचिवसम्मलाई अनुसन्धानका लागि बोलाएको छ। के हो ट्रान्सफर्मर खरिद प्रकरण? 2068 सालमा काठमाडौँका अधिकांश स्थानका ट्रान्सफर्मर जडान गरेको 6 महिनाभित्रै अस्वाभाविक रूपमा बिग्रेको गुनासो आउन थालेपछि यसको कारण खोज्न प्राधिकरणको सञ्चालक समितिले 2067 भदौ 25 गते समितिका तत्कालीन सदस्य मुकेश काफ्लेको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिले ट्रान्सफर्मर खरिदको टेन्डर डकुमेन्ट अध्ययन गरी त्यसमा भएका कमजोरी सच्याउनेदेखि गुणस्तरीय ट्रान्सफर्मर ल्याउने, हेटौडा र लैनचौरको प्रयोगशालालाई अत्याधुनिक बनाउने, खरिद भएका ट्रान्सफर्मरको 10% संख्या एमडीद्वारा गठित विज्ञ सहितको टोलीबाट लैनचौर वा हेटौडाको वर्कसपमा नियमित जाँच गर्ने सुझाव दिएको थियो। विक्रम सम्वत 2068 साल चैत्र 25 गते बसेको सञ्चालक समितिको बैठकले सञ्चालक डाक्टर कृष्णप्रसाद दुलालको संयोजकत्वमा ट्रान्सफर्मर खरिदमा भएको घोटालाको छानबिन गर्न अर्को उपसमिति गठन गरेको थियो, जसबाट सहवन्त इलेक्ट्रोनिक थाइल्यान्ड, हुबई सनलाइट इलेक्ट्रिक चीन, जेके होल्डिङ चाइना, उत्पादक सेन्याङ दोङनाङ इलेक्ट्रिक लगायतका कम्पनी र चीनबाट आपूर्ति गरिएका ट्रान्सफर्मरहरूको जाँच गरिएको थियो। पन्त उपसमितिले हुबई कम्पनीले आपूर्ति गरेका 11 र 0.4 केबीमा राखिने 100 केबीका ट्रान्सफर्मर लैनचौरको प्रयोगशालामा खोली हेर्दा तामाको तार राख्नुपर्ने ठाउँमा एल्युमिनियमको तार राखेको भेटिएको थियो। सोही कम्पनीको 100 केभीए क्षमताको ट्रान्सफर्मरको हेटौडामा भएको परीक्षणमा पनि हाई भोल्टेजको बाहिर बेरिने तारमा तामाको सट्टा एल्युमिनियम राखेको भेटिएसँगै अख्तियारले त्यसमा छानबिन गरेर 41 करोड 18 लाख बिगो माग दाबीसँगै मुद्दा दायर हुँदै पक्राउ गरेको थियो। आइतबार विद्युत प्राधिकरणको ट्रान्सफर्मर खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीसँग बयान लिएको छ भने उनीसँगै सचिव अर्जुन कुमार कार्की र पूर्व सचिव विश्वप्रकाश पण्डितसँग पनि बयान लिएको छ। बयानसँगै उनीहरूले कार्यकालमा रहँदा गरेको कामका आधारमा अघि बढ्दै कानुनी दायरामा ल्याउने अख्तियारले तयारी गरेको छ। अब अख्तियारले पुनः सोही विषयलाई अघि सार्दै भ्रष्टाचार गर्नेहरूमाथि चाल्दै आएको कदमबाट पछि नहटेको भान पार्दै अघि बढेको छ। अख्तियारको सक्रियतासँगै भ्रष्टाचारमा संलग्न रहेकाहरूको कुकृत्यलाई बाहिर ल्याउने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।